नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। बुङ्गुल हाइड्रो लिमिटेडले यही भदौ 16 गतेदेखि जेनरल पब्लिकहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि यसले आइपिओ निष्कासन गरेको थियो। जसमध्ये आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको आइपिओ यसले भाद्र 5 गते बाँडफाँड गरेको छ भने त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले आइपिओ 26 गते बाँडफाँड सम्पन्न गरेको थियो। अब यसले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ यसले निष्कासन गर्न लागेको हो यही भदौ 16 गतेदेखि। बुङ्गुल हाइड्रो लिमिटेड कम्पनीले जारी पुँजीको 83 करोड रुपैयाँको 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 8,30,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 2,07,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि यसले निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 1,03,750 किता साधारण सेयर सामूहिक लगानी कोषहरूका लागि र 62,250 किता सेयर कर्मचारीहरूको लागि यसले सुरक्षित गरेको छ। अब दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि यानि कि जेनरल पब्लिकहरूको लागि 17 करोड 1 लाख 50 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 17,01,500 साधारण सेयर निष्कासन गर्न लागि हो तपाईँको यही भदौ 16 गतेदेखि। बुङ्गुल हाइड्रो लिमिटेडले आइपिओमा न्यूनतममा 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा भदौ 19 गते हुनेछ भने ढिलोमा भदौ 30 गते हुनेछ। यस आइपिओको निष्कासनका लागि गराएको रेटिङमा एक केयर रेटिङ नेपालले कम्पनीले केयर एनपी सिङ्गल बी इस्यु रेटिङ प्रदान गरेको छ भने यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च औसत जोखिम रहेको सङ्केत गर्दछ। तपाईँको बुङ्गुल हाइड्रो कम्पनी लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारण लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्पा प्रणाली मार्फत यस कम्पनीको जेनरल तर्फबाट आवेदन दिन सकिनेछ। यसका साथै सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट निर्माण गरिएका सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको बुङ्गुल हाइड्रो लिमिटेडको आइपिओको बारेमा, जसको यही भदौ 16 गतेदेखि जेनरल तर्फबाट आवेदन दिन सक्ने गरी बिक्री खुल्ला गर्दैछ। तपाईँले यो पनि जानकारी पाउनुभयो यस आइपिओमा मिनिमम कति किताको लागि आवेदन दिन सकिनेछ र कहिलेसम्म आवेदन दिन सकिनेछ भनेर जानकारी। त हस् साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर पछि फेरि उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।